स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। मैले एकजना साथीको गवाही सुनेको थिएँ। उनले एउटा सुसमाचारको पर्चा पढेको भरमा विश्वास गरेर आफ्ना पापको पश्चाताप गरी प्रभु येशूमा आएका थिए। धेरै मानिसहरूले लेखेको वचनका खण्डहरू पढेर विश्वास गरेका छन् अनि अरू धेरै सुनेका भरमा विश्वास गरेका छन्। येशूमा विश्वास गर्ने हरेक व्यक्तिले परमेश्वरको राज्यमा प्रवेश पाउँछ, तर विश्वास नगर्नेहरूको लागि कुनै पनि बहाना छैन। आज संसारभरि नै परमेश्वरको वचनको प्रचार प्रसार भइरहेको छ। ती वचनहरू सुनेर विश्वास गर्नेहरूले सुख पाउनेछन्, तर सुन्ने मन नगर्नेहरूले दुःख पाउनेछन्। आफ्नो मृत्यु हुनभन्दा अगाडि नै विश्वास गर्नेहरूले स्वर्गको राज्यमा प्रवेश पाउनेछन्। मृत्युपछि उसको समय सकिएको हुन्छ। स्वर्ग राज्यमा प्रवेश पाउनको लागि हामीले समय छँदै विश्वास गर्नुपर्ने हुन्छ। हामीले गरेको विश्वास दह्रो हुनुपर्छ। हामी मृत्युसम्म नै विश्वासी भइरहनुपर्छ। त्यसैगरी हामीले अरूलाई सुसमाचार सुनाउनुपर्छ। विश्वास गर्नेहरूलाई चेलापन तालिममा अगुवाई गर्नुपर्छ। समय छँदै हरेकलाई सुसमाचार सुनाउनु हाम्रो कर्तव्य हो। संसारमा लाजरस जस्ता अनगिन्ती मानिसहरूले विश्वास गरेर स्वर्ग जान्छन्, तर धनी मानिसहरू जस्ता अनगिन्ती मानिसहरूले समयमा विश्वास नगरेको कारणले नाश हुनेछन्। त्यसकारण सुसमाचारलाई सुनाउने काम हामी सबैले गर्नुपर्छ। के तपाईँका आफन्तहरूले सुसमाचार सुनेका छन्? कोही बाँकी पनि छन् कि? पत्ता लगाउनुहोस् र नसुनेकाहरूलाई सुनाइदिनुहोस्। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशू, मेरा मानिसहरूले आफ्नो मृत्युभन्दा अगाडि नै सुसमाचार सुनेर तपाईँलाई विश्वास गर्न सकुन्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईँलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।